लु है, अब चाहिँ हामी खाना खाँदैछौँ यहाँ।
ल, दिदीको च्यानलमा हामी खाना खाँदैछौँ। नमस्ते सबैजनालाई, यसो माया गरिदिनु होला काली किचनलाई, होइन? हट्के।
सारङ्गी।
हेलो, नमस्ते।
कहाँ पुगिन्छ, के गरिन्छ यो समय र परिस्थितिले।
कहाँ आजको भोलि थाहा।
अहिले पो स्टिल हामीसँग छ होइन, भोलि यो कम्ताको मेमोरी हुन्छ।
अनि
आम्मामामामा
एकदमै।
अनि
बबालै हुन्छ नि।
ल, के गाई भात चिसोलाई गाई होइन मेरो।
यो सबै सोच्ने।
गाइदो गाइदो, ल छिटो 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 छिटो।
अनि मैले चाहिँ भाइभरिको अनि त्यसपछि कान्ति दिदीको नि आजै एनिभर्सरी परेको रहेछ।
अनि
तिनजनाको एउटा सम्झनामा हाम्रो स्वर्गीय भेनाजु चारजनाको सम्झनामा मेरो एकदम मनपर्ने गीत हो क्या त्यो।
चारजना भेनाजु पनि छ नि त, चारजना। ल भन न।
यो स्वर्गीय अरुण थापा दाजुको के अरे आँखाको निद चोरी होइन, आँखाको निद।
ल जाओस् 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 जाओस्।
एकदमै अब त्यो शब्दहरू त आउँछ या आउँदैन होइन, अब एकदम दिलबाट सुन्नु।
ठिकै छ, हामीलाई त्यो एक्सक्युज दिन्छौँ तिमीलाई, अब हामीले एक्सक्युज दिन्छ, सबैले दिनुहुन्छ होला।
अब मैले गीत गाउनु छोडेको धेरै भयो, एउटा सम्झना बिर्सन तिर्सन अब सल ल ल ल ल।
त्यो छैन, त्यो छ, सर सर हो
सही हो सही हो।
आँखाको नि चोरी लाने, हृदयको तरङ छेडी लाने, तिमीलाई के सजाय देऊ, के सधैँलाई बाँधिरहँ, आँखाको नि चोरी लाने। धन्यवाद। मैले चारजनाको एनिभर्सरीमा एकदमै सम्झना बिर्सनको लागि
कस्तो राम्रो हो त नि।
Thank you so much दिदी,
मैले थोरै
धन्यवाद
thank you so
गरेँ।
एन्जिला बहिनी, धेरै धेरै धन्यवाद।
much.
अब भोलि मान्छे आज मऱ्यो भोलि 2 दिन।
हामी त्यो भन्दै खाना हो त नि, के त नि, अब
ल अब चाहिँ खानु पर्यो खाना।
ल अब हामी चाहिँ धनाधन हान्नुपर्छ।
खाना खाना हामी खानामा चाहिँ अलिकति त्यो चाहिँ फोकस के चाहिँ नि, अब यो आकृति दिदीले ल्याएको
अब
अनि बहिनी
यो अचार होइन, अचार भने माछा ल्याएको थियो,
माछा
माछा।
बुढाई माछा। यो फेरि हाम्रो दिदीले कहाँबाट ल्याएको थियो तिमीले? यो
यो हामीले उहाँबाट इटरी इटरी होइन।
इटरीको होला।
इटरीबाट ल्याएको। यो चिकन चाहिँ मैले आज दिदीले मोल्छु भने मोलेन दिदीले, आज मैले मोलेको चिकन
ल
ल हस्
खाएँ।
खाएँ है
ल
त
साथीहरू।
हस्, खाएँ ल साथीहरू।
सबैजनालाई
ल फर्स्ट शुभकामना तपाईँलाई, सरस्वती सबैको मुखमा बास गर्नु, र मिठो मिठो शब्द आओ होइन, नराम्रो शब्द नआओस्, गायिकाको लागि राम्रो स्वर आओस् होइन, हाम्रो बोर्ड मुखबाट पनि कहिले नराम्रो शब्द नआओस्, कसैलाई नराम्रो भन्नु नपर्छ, कुनै एक शब्दले कसैको चित्त पनि नदुखोस् होइन दिदी।
साथै आज श्री पञ्चमीको पनि शुभकामना। बास गरौँ। हो नि,
सरस्वती बास गर्नु भने तपाईँको मुखमा सरस्वती छ भन्छ नि, त्यो राम्रो शब्द मात्रै आओस्, नराम्रो कसैलाई भन्न पनि नपरोस्, कसैको मुखमा नराम्रो सुन्न नै नपरोस्।
हो। ल खाइहालौँ ल।
त्यही
यो भन्दै
टप्पा झ्याम्के झ्याम हान्नुपर्छ अब।
खाएँ म त, म पापी रहेछु क्या, म सर्केँ तपाईँलाई।
हो त नि है। ल खाएँ ल।
भन्नुहुन्न।
मेरो दिदीले फर्सीमा चिनी हाल्छ भने चिनी नहाल्ने कति मिठो भयो, मिठो भएन, कति मिठो भएन भने
कति मिठो हुन्छ गुलियो हुन्छ,
मिठो मिठो एकदम मिठो।
यो फर्सी लोकल फर्सी कति मिठो छ नि। यसपालि म एकदम भाग्यमानी क्या, यो फर्सी जहाँ जहाँ लाग्यो त्यो जग्गामा पुगेको, हाम्रो पनि नपुगेको है।
त्यस्तो
अस्ति मैले हामी दिदीभाइको कुरा गरेँ, अनि दिदीले के भन्यो, कान्तिले कस्तो लोकल फर्सी खानु मन लाग्छ मलाई भन्यो, म त यादै छैन भन्छ हाम्रो दिदीले।
कस्तो मिठो भएको फर्सी।
बिर्सिन्छु कि म त फेरि।
यो पनौतीको फर्सी अमृतको ससुराबाट आएको,
यो चिनी हाले खाएन र
कस्तो मिठो भयो, चिनी नहाले पनि।
उसले त चिनी हाल्छ, म त चिनी हाल्दैन, कहाँ हाल्छ चिनीमा, यहाँ सुगर रोगी मान्छेले
म त हाल्छु नि अलिअलि, त्यसको टेस्टै अलिअलि हाल्नै पर्छ कि यो हाम्रो थकाली स्टाइलमा चाहिँ।
गुलियो छ दिदी यो।
नहाल्ने मिठो छैन। बोन मेरो हेर्नु त यहाँ कति मिठो भएको। मलाई फेरि सबैले माया गर्ने हो कि हेप्ने हो के हो क्या, अलिकति माथि ल्यायो भने एक किलो हालिदिन्छ,
माया गरेर हालिदियो नि।
मायाले त्यो हेपेर त।
मायाले नि हेपेको होइन नि,
हेपेर कसैले बढी दिन्छ त गाइस भन्नुहोस् त।
पैसा कति दिनु, बढी पैसा दिनु पर्ने।
मनले जितेर त हो नि सबै कुरा भनेर भन्थ्यो रे।
तर मेरो दिदीबहिनी कसले म सजिलो छु भन्यो, दिदीले तिमी सजिलो छ, उसले
धेरै सजिलो छ खान्दिन, सजिलो छ खान्दिन। मधुलाई एकदमै सजिलो छ, डिमान्ड हुँदैन कि मधुको।
जे भए नि हुन्छ के,
भरे हाम्रो हुन्छ होइन।
मुख मिठो।
सबभन्दा बढी मेरो हुन्छ होला है।
म नि किचेर कान्छी हो नि त।
तिमीले बनाएको मिठो भएन होला है मासु यो।
मिठो छ त, सेम यही हो।
खा तिम्रो स्टाइल हो नि त, खा तिमीलाई बनाउनु खोज्दा भने
यही हो स्टाइल। अलिकति टिमुर पुगेन जस्तो लाग्यो।
तिम्रो 2 चम्चा हालेको अझ।
हो,
फर्सीमा पनि टिमुर हाल्छ।
हाल्छ नि।
तिम्रो हाल्दा पनि जिम्बुले झानेको फर्सी टेस्ट पनि कस्तो खाने टेस्ट।
थकाली स्टाइलको भयो।
हाम्रो यो थकाली स्टाइल।
मिठो भएछ, मिठो भएको छ कि फर्सी। हुन्छ, माछाको अचार मिठो लाग्यो।
हाम्रो आकृति प्याज ल्याइदिएको भएर होला मिठो लाग्छ।
के?
माछाको अचार
माछाको माछामा ल्याइदिएको अचार त बुहारीले बनाएको है, तिम्रो बुहारीले फेरि
ए अँ,
मिठो भयो।
सबै खानेकुरा मिठो छ। मधुभाइको, कान्ति दिदीको युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
काली किचनलाई
काली किचनलाई हुँदैछ बिस्तारै।
एकजना मलाई के भन्नुभएको थियो, तपाईँ त मुकबाङ भन्दा तपाईँको त रेसिपीहरू छ भन्नुहुन्थ्यो। रेसिपी नै हो मेरो मुकबाङ भनेर त्यस्तरी बनाएर त्यस्तो गर्नु नै आउँदैन, त तपाईँहरूले मन पराउनु भएको हिसाबले मात्रै खानु मन लागेको, खास चाहिँ होइन। रेसिपी हेर्नु त मेरो काली किचन दिदी हाम्रो दिदीलाई यसो हेरिदिनु होला। काली किचनमा उहाँको रेसिपी एकदम राम्रो राम्रो हुन्छ। मिहिनेत गरेर मिहिनेतको फल आएन कि, त्यही पिर लाग्छ आफ्नो दिदीको।
अब भरे झन् बनाउनु लागिरहेको छु कि मैले चाइनिज बन, त्यसको लागि सामान किन्न जानु छ कि ठाउँमा।
अब एक दिन त उ गर्नु पर्यो, के के सुसी के दिदी के बनाउनु
सुसी
एक दिन सुसी हाम्रो दिदीको हातबाट बनाउनु खाने, हामी दिदीको कुरा गरेको थियो।
मलाई नि बनाउन आइसक्यो सुसी, युट्युबबाटै हेरेर म ट्रेनिङ लिउँ कि भनेको,
युट्युबबाट उसलाई ऊ ट्रेनिङ लिने कुरा होइन, एक दिन अब ट्रेनर यहाँ छ, उसले बनाएर मैले भिडियो पनि राखेको
ट्रेनिङ लिउँ कि भनेको अब
आउनु।
थिएँ।
महिनाको 25-30 हजार तिरेर गर्नुभन्दा युट्युबबाट हेरेर आनन्द हामी अलिकति होइन, म आइसक्यो मलाई त।
अँ, धेरै सजिलो हुन्छ हो, गाह्रो छैन कि, सामान जुटाउन मात्रै गाह्रो हो।
सामानहरू चाहियो है दिदी?
तिमीले आइसक्यो, उसँग सामान सबै एक दिन बसेर खाउँ क्या, बनाउँ हामी एक दिन सुसीपाती होइन दिदी।
तर कोरियनमा त सुसी भन्दैन नि त, किम्बाप भन्छ कि।
ए किम्बाप
तिनजना यसो तिनजना तिमी म तिनजना बराबर पैसा हाल्नु पक्कै कुरा होइन, सेयर गऱ्यौँ अनि बसेर खाउँ होइन,
अँ हुन्छ।
कसै गाह्रो पनि भएन।
हजुर, मलाई त किम्बाप र कोरियनमा मनपर्ने भने त्यो खामसाम के भन्ने एउटा त्यो मासु पोलेर खाने, अनि एउटा चाहिँ नि बिबिम्बाप भयो, अनि अर्को चाहिँ नि यही सुसी के अरे किम्बाप के एकदमै मनपर्ने भने।
मेरो पुरानो भिडियोहरू हेर्नुबाट दिदीले बनाएको किम्बा पनि छ, बिबिम्बाप पनि छ, सबै छ हाम्रो भिडियो दिदी।
अँ
दिदीको पनि छ, मेरो पनि छ, हेर्नु होला। पुरानो पुरानो 1-2 वर्ष अगाडिको भिडियोहरू, नयाँ त होइन पुरानो। भातहरू जान्छ दिदी, एकजना जान्छ होला, जान्छ होला आयो जान्छ।
जाँदैन, यही सकोस्।
अन्जुलाई जान्छ दिदी।
र फाल्ने कुमारी एक नम्बर फाल्ने पऱ्यो।
के अन्त पेटले म अगाडि खान्छु है त हौ।
पहिला हेरेको है दिदी।
मैले कराउनु नि आज फेरि नयाँ थाल यो दिदीको गिफ्टमा चारजनाले खाएको हामी,
ऋतुको डाइटिङ हो, तिमी डाइटिङ हो?
बुढाबुढी अनि छोरी अनि मेरो छोराको मिस you अरे।
खाएन यत्रो।
I miss you मेरो छोरी, I love you. मेरो छोरीले बनाएको केक पठाइदियो, केक काट्छ हामी एकछिनमा।
रिमलले त अघि खाइसक्यो बिचरा,
खायो।
बिचरा के अरे रिनिता।
दिदी मलाई एउटा थाल ल्याइदियो भनेको, त्यो थाल किन चारजना चारवटा भन्ने दिदीले ल्याइदिएको है मेरो दिदीले बिचरा। तिम्रो चारजना छ, चारजनाले चार थाल भनेर ल्याइदिएको,
हो पनि सुनसरीको हटियादेखि बोकेर लिएर
त्यही बोकेर ल्याइदिएको नयाँ थाल।
कति दिन बस्नुभयो दिदी?
एक हप्ता।
ए गर्मी छ है त्यहाँ त?
ए कुरै नगरी हुन्छ गर्मी त।
हो,
अँ
अहिले त गर्मी रहेछ, पछि के होला?
होइन।
तर जग्गा सस्तो,
हो, को बस्नु त त्यहाँ फेरि?
जाडोमा बस्ने गर्मीमा यता आउने।
हुन त है, त्यो गरे नै हुन्छ जस्तो लाग्यो है। हो नि त नि, जाडोमा उता गर्मीमा यता के।
20 लाखमा धान खेतै आउने।
ए।
इटहरीमा
इटहरी होइन, सुनसरी।
सुनसरी।
सुनसरीको हर्दिया।
फेरि त्यहाँ पनि ग्रुप भयो त हो, फेरि एक्लै एक्लै ठुलो त गाह्रो हुन्छ होला नि।
के?
जस्तै अब तपाईँ हामी मधुहरू जस्तै एउटा ग्रुप भएर किने त ठिकै हो।
20 लाख त किन्न सकिहाल्छ नि।
अनि सँग त सकिन्छ कि अब हामी दुई तिनजना भएर के 20 लाखको किन्ने, अनि पछि त्यहाँ बस्नलाई त अरू छिमेकी चाहिएन नि त, स्थानीय त हामी भयो भने रमाइलो हुन्छ नि त।
20 लाख भनेको के नाच कुरा हो र?
फेरि हामी एक्लैले किन्यो भने त त्यहाँको मान्छेहरूको रहनसहन के हो थाहा हुन्न नि त।
होइन, मान्छे नि एकदम मिलनसार छ त्यहाँको।
हो, तर म त त्यो सुनसरी तराई भनेपछि त डरै लाग्छ है।
मान्छे एकदम मिलनसार।
दिदी खानु।
काठमाडौँको मान्छे भएर त्यति मिल्ने छैन, त्यहाँको त्यस्तो मिल्ने।
तपाईँ
हो।
यो खानेतिर राख्नु तपाईँ अलिकति
खै खान्छ दिदीले, त्यसले खान्छ दिदी, खान्छ।
म त
सबै जित्नु
पुग्यो मलाई,
सबै झार्नु।
मेरो त स्पिड अचार मिलायो। तर दिदीले मिठो मिठो बनाएको, दिदीले मिठो बनाउँछ।
सबै मिठो भयो।
मिठो छ।
चाटी चाटी खाइरहेको छु, मिठो भएर।
आज उसलाई अप्ठ्यारो भएर दिदीलाई, दिदीले उसलाई मासु मल्ला भने बिचरा भान्जी अलिक सन्चो छैन, नभएर बिचरा म गर्छु पक्न पक्न भनेर मैले खुटो खुटो गरेँ।
नानी सन्चो नभएर।
दिदीको स्टाइल बनाएको त्यो
दाल थोरै पिउँ। के को दाल यो? मुसुर बेसार नहाले।
त्यो बुहारीले रक्सी क्या बेसार राति बनाएको
बुहारी होइन, मैले होइन, उहाँले बनाउनु।
क्या मजाले बुहारीलाई दोस्ती है।
बनाएको
दही पनि मिठो भएछ।
उसिनेमै बिहान धानेको के मैले बेलुका कसले खाएन, अनि बाबुले कसले खाएन,
यति खाना खानु, त्यो उँधो ग्रेभी छ।
ए
त्यो फाल्नु उसलाई फाल्नु पर्ने, उसलाई फाल्नु पर्छ नि त।
माछा
माछा चाहिँ खान्छु।
उयो मासु नि छ एक पिस।
भात खाऊ
यति मामा खानु क्या
खानु मन सबै मलाई खाऊ।
खाइदियो खाइदियो।
भने तिमी दे
यो त पनि व्यवहार छैन क्या।
पुग्यो, ठिक्क भयो मलाई।
दिँदैन।
माछा चाहिँ खाइदियो गोल्डो
चिकन एउटा मात्रै माग्छ।
चाख्नु अलिकति फालेँ, त्यसको लागि सरी।
अलिकति नै उसो अब त्यो तरकारी कुनै नभएको त्यो सबै खान्थ्यो मान्छे त फेरि तरकारी धेरै भयो नि त उसलाई।
तरकारी धेरै छ नि त, फेरि दाल पिउनु दिदी तातो
त्यो
नै मैले नानीलाई राख्दैछु भयो होला। धेरै खाँदैन फेरि, मलाई त म त खाइनँ के धेरै
भाइले नमसँग मैले प्याज रात दाल चाहिँ के पनि नुन र बेसारमा हाल्नु, अनि प्याजले हाल्नु, यस्तो मिठो हुन्छ कि
मिठो। खास भनेर मैले सबै खाना खान सिकेको चाहिँ यही भाइ गएर हो कि। न त पहिला त म त अब
भाइले फेरि कहीँ हाल्छ मुख छाडिहाल्छ म त फेरि।
मेरो आमाले कस्तो गाली गर्नुहुन्थ्यो भाइ।
अनि म मुवा जस्तो त खाना खुवाउने मुवा जस्तो, अनि एउटा व्यवहारमा चाहिँ बुवा जस्तो, अनि बिचमा के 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 पनि दाजुभाइ जस्तो सबै भन्छ।
सबै मिल्छ त्यही भएर।
यहाँ नि भन्छ नि हामीले नि।
सबै कम्बिनेसन मिलेको कम्बिनेसन।
केही फरक छैन।
ल म त थालै घोप्टाएँ है।
उसको र मेरो पनि त्यस्तै हुन्छ फेरि, आमाहरूको एउटै स्टाइल, अनि घरि बाउ एउटै स्टाइल,
बाउ एउटै, छोराछोरी एउटै स्टाइल।
हामी एउटै स्टाइल कान्छी।
झोले यो चिकन खानु एउटा
नयाँ थालमा कान्छी लिएका नयाँ थालमा
गोलीबाट खानु भयो।
म त राम्रो कसले खाने, कसले खान क्या
अब मलाई फाल्यो भन्नुहुन्छ, हेर्नुहोस् गाई जे छिलित्त पारिसक्यो मैले।
सिलिक्क दाल
कुनै एङ्गलबाट, यताबाट कि यताबाट भयो हेर्नु त्यहाँ
मैले फालेको छैन,
दाल
यतैपट्टि कि।
उसले हड्डी यहाँ भुइँमा फालेछ, हामीले चाहिँ प्लेटमै राखेको छ कि।
के थालमा हेर्नु, प्लेटमै हो त नि उहाँ।
लुक एट थाल क्या यस्तो के।
ए
हाम्रो पनि लुक एट थाल है, केही पनि छैन यहाँ, हड्डी मात्रै छ।
इन्डियामा पनि केही पनि छैन।
ल हेर्नुहोस् यहाँ, ल ल हेर्नुहोस् गाई
यति
त्यही हो।
कसको कसको राम्रो छ।
अब यो यत्तिकै दराजमा राखिदिने हो।
ल
मेरो पनि छिलित्त छ।
कुनै एङ्गलबाट यसको गिजुने कान्छी यसको नि आउँदा म हड्डी पोल्ने ठिकै छ,
गोलीबाट गोलीबाट यही मेरो
मलाई गोलभेडा अलिक खानुहुन्न अरे।
दिदीको ठिकै सबभन्दा गिजु कान्छी यही हो क्या, एकदम फाल्ने
यति होइन, त्यो गोलीबाट नखाएको त्यो के हो त नि।
गोलभेडा नखाएको हौ, जेपाति हावा।
पेट त नभरे मन हाम्रो एक भात हाल्दै खाउँछ त भात खान्छ।
ल म अब त धेरै खानु हुँदैन।
Thank you कसलाई हाम्रो दिदीबहिनीसँग रमाइलो मुकबाङ होइन, यो अनफोर्चुनेटली के भन्छ दिदी,
मिठो मिठो मिठो। अनफर्चुनेटली
अनफर्चुनेटली हौ।
अनफोर्चुनेटली गेट टुगेदर हो यो। दिदी पनि उता ठम्ला काम छ भनेर बाबु म भाइ म आउँछु भन्यो भने, अनि मेरो गिफ्ट खै दिदी भनेर लिएर आइहाल्छ नि मैले त्यो भात आउँछ त्यसो भनेर त तेरो भान्जामाले पकाउनु पर्यो, पकाएर आउनु न तिमी भनेर गुन्द्रुक के के पकाएर आयो कि होइन। अनि दिदी
कस्तो मिठो भयो अरे।
किम्नीमा के किम्नीमा
किनमा ल्याए छुट्टै छ गुन्द्रुक पकायो नि रोक्ने
होइन होइन, मैले उ बनाएँ सुकुटी लसुन।
के बनायो। अनि दिदी उहाँ भान्जीलाई उहाँ सरस्वती पूजा ल्याउने भनेर के के भनेर कुरा गर्नुभयो। रेस्टुरेन्ट यो स्कुल आउनुपर्छ भने त्यो लाउ दिदी भन्यो भने त्यस्तो पैसा घुसघुस पैसा खाएको त रमाइलो भयो। एनिभर्सरी यतिको रमाइलो त ठिकै हो। त सबैजनाले विस गर्नुभएको झन् धेरै धेरै हामी कति विस गरेको छैन।
अँ, धेरै धेरै धन्यवाद,
तपाईँलाई मुटु मुटु हृदयदेखि मेरो लट्स अफ लभ, यति माया दिनु होला, यसरी माया साथ दिनु होला।
धेरै धेरै माया।
यो सब्सक्राइबरले बढेर छिटो छिटो 10, मलाई त 10K बनाए।
सारङ्ग्यो, सारङ्ग्यो आइस्तेरु,
ल यता पनि भन।
ल हेर त्यहाँ,
यता पनि मेरो दिदीको पनि चाँडो चाँडो यहाँ भ्युज पुऱ्याइदिनु पनि एकदम वाच गरिदिनु होला, एकदम तपाईँ भिडियो कस्तो लाग्छ है तपाईँलाई।
आइस्तेरु भनेको जापानिज भाषामा I love you भनेको के,
I love you हो।
अनि दिदीको चाँडै सब्सक्राइब होस् मेरो दिदीलाई, विस फर you दिदी होइन।
अनि कोरियन भाषामा सारङ्ग्यो भनेको I love you.
उसको पनि एनिभर्सरी हाम्रो सँगै हो क्या, हामी दिदीभाइको सँगै हो। सरस्वती पूजाको दिनमा सँगै बिहा भएको हाम्रो दिदी पनि एउटा उता दिदी अलिक टाढा थियो त्यति बेला, म यता थिएँ। अब देशमा भगवान्ले जोडाइदिएको हाम्रो नाता हो। मेरो आमाले नजाने भने मेरो दिदी, यता पनि मेरो दिदी, उमेरले कान्छी हो तर है सबैले भन्नुहुन्छ दिदी तपाईँ दिदी हो र भने होइन, उमेरले कान्छी, उसले पहिला मलाई भाइ भनेको र भाइ भाइ भयो, पछि एज सोद्धा मभन्दा कान्छी परेको मात्रै हो है।
के
मलाई देखाइदिएछ त। अब दिदी ए अलिकति उ भएर हो।
त्यसमा कुनै गुनासो छैन, यसमा कुनै गुनासो छैन, यसमा कुनै गुनासो ठुलो कुरा होइन। मभन्दा ऊ 4 वर्ष कान्छी छ है, त त्यो ऊ त्यति बुढी होइन।
होइन, दुब्ली
मान्छेले छुट्टी भनेर मेरो दिदी मभन्दा 4 वर्ष
सुड्डी हो,
सुड्डी होइन, होइन, भर्खर
कान्छी हो, 4
सुड्डी भइसक्यो, बच्चा पाइसकेको छ, सुड्डी त हो
यङ हेर्नु छ,
वर्ष ठ्याक्कै कान्छी छ
नि।
होइन, त्यस्तो सोच्नु हुँदैन।
मभन्दा होइन। त्यस्तो होइन, उसले चाहिँ पहिला म चञ्चले बानी, ऊ फेरि अब घराइलो टाइपको हुन्छ नि, घराइलो टाइपको, ऊ घराइलो टाइपको थकालीहरू पनि कस्तो म्याच घराइलो टाइपको हुन्छ, उसले त्यो
भाइ जस्तो लाग्यो।
म्याच्योर्ड।
म्याच्योर टाइपको हुन्छ। उसले के भन्छ नि, म चञ्चल टाइपको नक्कले कपाल यस्तो खैरो बनाउने नक्कले त्यो त फुच्चे बाबा होइन, भाइ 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 भन्यो भने यो सोधेन हामीले कति वर्ष यत्रो अब काम गरेर कति काम गऱ्यौँ, पछि लास्टमा उमेर सोद्धा आउनु त मभन्दा 4 वर्ष कान्छी पो रहेछ, देख्दैन भन्थ्यो उमेरले।
अनि
तँलाई किन यो उमेर भन्नु पऱ्यो फेरि?
यस्तो होइन, यस्तो हेर्नु त उमेरले देख्छ कि म त यङै देख्छु आफूलाई त
भन्नु पर्यो अहिले।
अब भर्खर त
है।
अँ
सलमान खान हो के?
त्यो थाहा के छ, म
होइन, केटी मान्छेको उमेर, लोग्ने मान्छेको तलब नसोध्ने रे कहिले।
मेरो तल भन्नु हुँदैन।
कुनी जहिले के सोध्छ हौ?
तल सोधेको उमेर सोधेको यहाँ उमेरको कुरा त
अनि कहाँ बै बै गरेर त मभन्दा
त
त्यही त नि,
कान्छो जेठो भनेर।
त्यही त,
होइन, मलाई उमेर सोधेको के छ, जति बुढा भयो केटी मान्छे त्यति एट्र्याक्सन हुन्छ अरे खास भने सुड्डोहरूसँग जान्छ। म त अङ्कल लभर होला, सुट के sugar daddy, sugar daddy,
होइन, त्यस्तो होइन, sugar daddy,
sugar daddy.
sugar daddy.
हो क्या हो,
तर म ड्याडी होइन, म त मेरो छोरीको मात्रै ड्याडी, कसैको ड्याडी I miss मेरो छोरी यार। मेरो छोरीले केक पठाइदियो, अनि केक काट्छ हामी यहाँ, केक छोरीले बनाइदिन्छ, केक काट्छौँ।
केक काटेर हामीले खान्छौँ।
अनि मेरो बुढीलाई मैले औँठी किन बनाएर ल्याएको थिएँ, म औँठी लगाइदिन्छु मेरो बुढीलाई, छुट्टै छ मेरो
औँठीको चाहिँ यहाँ छुट्टै छ।
त्यही भएर आज पुरै औँला खाली रहेछ।
हात यस्तो औँला खालि यस्तो गरेर यस्तो ल्याएको छ नि।
ल गाइस, अहिलेलाई बाई बाई।
ल बाई, ल bye bye, love you all, take care, God bless you all of.